तयारी चाहिँ यस्तो भएर हामी चाहिँ अहिले बिरिङ खोलाको, यो चाहिँ बिरिङ खोलाको पुल हो। यो बिरिङ खोलाको पुल, यहाँ चाहिँ गाडीहरू कुदिरहेछ। अनि यो चाहिँ बिरिङ खोलामा चाहिँ आज छठ पर्वको यस्तो तयारी भएको छ, यस्तो राम्रो बनाएको छ परसम्म। अहिले चाहिँ दिउँसो चाहिँ त्यति धेरै मान्छेहरू छैनन्, आफ्नो आफ्नो ठाउँहरू सजाउने काम भइराखेको छ। म चाहिँ दाजुसँग आएको छु घुम्नु। यो चाहिँ बिरिङ खोला, बिरिङ खोलाको पुल ऊ पर। आज चाहिँ छठ पर्वको यस्तो राम्रो तयारी छ मान्छेहरूको। तिमी पनि छठ पर्व मनाउन आएको हो? म पनि आएको छु छठ पर्व मनाउनु, ऊ पनि आएको अरे। ऊ चाहिँ मेरो यहाँ नजिक आएर छेउमा बसेर हेर्दै थिएँ। होइन, अब म भरे भरे भिडियो बनाउँछु। अहिले त्यति धेरै मान्छेहरू छैन यहाँ चाहिँ। यो यसरी आफ्नो आफ्नो ठाउँहरू यसरी सजाइरहेछन्, यसरी सजाइरहेछन्, कस्तो राम्रो देखिरहेछ। दाजु र म, अब दाजु र म चाहिँ भरै 6-7 बजीसम्म बस्ने, अनि भरै सबैजना सँगै जाने। मेरो चाहिँ कार्यक्रम हुन्छ अरे। अब यो ठाउँमा चाहिँ यस्तो धुमधाम हुनेवाला छ। अब यो बालुवामा गाडी फस्ने, मान्छे फस्ने जस्तो बालुवा छ। बनाइसकेको छैन, तर अब एकछिनमा मान्छेहरू छ। आम्मामा लाग्छ अरे। अब म चाहिँ घर जान आँटिसकेँ। ल भरै 9-10 बज्छ अरे, त्यही भएर म चाहिँ घर जानु आँटिसकेँ। दाजुसँग लखर लखर लाएर खोला तरेर पारी जाउँ भनेको, ए तरेर जाउँ भनेको सकिँदैन कि सकिन्छ थाहा छैन। सबै मान्छेहरू चाहिँ तरिरहेको छ। यो चाहिँ सनसेटको पूजा हुँदैछ है। यो चाहिँ तर्नु थालिसक्यो। म पनि तरेर जानुपर्ने सक्छु कि सक्दिनँ। यति बेला चाहिँ सबै मान्छेहरू चाहिँ सनसेट सूर्यास्तको पूजा गर्नुहुन्छ, तर घाम चाहिँ देखेकै छैन। दाजु छ त्यहाँ। म पनि जान्छु, तर दाजुले सकिँदैन नजाउँ भन्दैछ। भन्नु चाहिँ एकछिन, तर म सुरुवाल सुर्काएर टक्क लाएर जान्छु। गहिरो छ अरे, फोन खस्छ होला। फोन चाहिँ गोजीमा बोक्छु। ओफ, छठ पर्व अब सकेको, म चाहिँ अब जान्छु घर। यो चाहिँ बिरिङ खोलाको पुल हो, खोलाको पुल हो यो। बिरिङ खोलाको पुलको यता उँभोको साइडपट्टि चाहिँ छठ पर्वको धुमधाम मनाइरहेको छ। त्यो अघि आएको ठाउँ यसरी। अब बेलुका चाहिँ झन् रमाइलो हुन्छ, तर धेरै रात पर्ने भएको भएर म चाहिँ घर जान आँटेको, किनभने राति अब कति बेरसम्म हुन्छ। अनि अब दाजु चाहिँ बस्ने अरे, अरूसँगै आउने अरे। म चाहिँ बस चढेर घर जाने हो। पुलमा गाडी जाम छ। बेलुका चाहिँ धुमधाम भरे चाहिँ झिलिमिली बत्तीहरू बल्छ, रमाइलो हुन्छ।